श्रोताबिन नमस्कार। तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो टिकापुर एफएम 100.1 मेगाहर्ज। श्रोताबिन नमस्कार अनि सांस्कृतिक अभिवादन कार्यक्रम गजलमा आवाज। तपाईहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। म तपाईहरूकै गजल यात्राको साथी रमित तिमिल्सिनाको तर्फबाट नमस्कार। तपाईहरूकै घर घरमा र मोबाइल इन्टरनेट डाँडा पाखा उकाली ओह्राली भन्ज्याङ चौतारीसम्म मेरो यो सुमधुर आवाजलाई पुर्याउनमा साथ दिँदै आउनुभएको छ प्राविधिक मित्र उपेन्द्र विष्टको साथमा देश तथा विदेशमा छरेर बस्नुभएका लाखौं लाख नेपाली मनमुटुहरूलाई साहित्यिक अभिवादन। हरेक हप्ताको आइतबारको बसाइमा हामी हजुरहरूको माझ करिब करिब बिहान 10 बजेदेखि करिब करिब बिहान 10:30 बजेसम्म हजुरहरूकै माझमा रहनेछौँ। रेडियो टिकापुर एफएम 100.1 मेगाहर्जबाट साहित्यिक कार्यक्रम गजलमा आवाज यहाँहरूले रमित तिमिल्सिना अफिसियल युट्युब च्यानलबाट हेर्न नभुल्नुहोला। यो कार्यक्रम सुनिसके पछाडि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। यतिखेरको बसाइमा तपाईहरूलाई गजल पठाउन सक्नुहुनेछ। तपाईहरूको लागि यो बाटो खुल्ला गरिसकेका छौँ। भन्दा भन्दै यतिखेरको बसाइमा भने हामीलाई गजल प्राप्त भइसकेको छ। हामीलाई यतिखेर गजल पठाउनु हुने मित्र हुनुहुन्छ टिकापुर 7 सती कैलालीबाट लोकराज ढुङ्गानाजीले हामीलाई गजल पठाउनु भएको छ। उहाँको गजल सुन्नुहोस्, यसरी वाचन हुन्छ। नेपालीलाई दिउँसै किन राज छ भारतमा, नेपालीलाई दिउँसै किन राज छ भारतमा, कुकुर झैँ नेपालीको औकात छ भारतमा, कुकुर झैँ नेपालीको औकात छ भारतमा। निकै मार्मिक गजल पठाउनु भएको छ। नेपालीलाई दिउँसै किन राज छ भारतमा, कुकुर झैँ नेपालीको औकात छ भारतमा। बेचिँदैछन् चेलीबेटी भारतको कोठी कोठी, बेचिँदैछन् चेलीबेटी भारतको कोठी कोठी, न त आफ्नै दाइ भाइको साथ छ भारतमा, न त आफ्नै दाइ भाइको साथ छ भारतमा। काम खोज्नलाई हिँड्दै थिएँ मुम्बई पुना हरियाणा, काम खोज्नलाई डुल्दै थिएँ मुम्बई पुना हरियाणा, न त पैसा न त कुनै जात छ भारतमा, न त पैसा न त कुनै जात छ भारतमा, नेपालीलाई दिउँसै किन राज छ भारतमा। काम खोज्नलाई डुल्दै थिएँ, काम खोज्नलाई डुल्दै थिएँ मुम्बई पुना हरियाणा, न त पैसा न त कुनै जात छ भारतमा, नेपालीलाई दिउँसै किन राज छ भारतमा। धेरै धेरै राम्रो गजल पठाउनु भएको थियो। म फेरि यो गजल पढ्न चाहन्छु, अति नै मन छुने गजल छ। नेपालीलाई दिउँसै किन राज छ भारतमा, नेपालीलाई दिउँसै किन राज छ भारतमा, कुकुर झैँ नेपालीको औकात छ भारतमा, कुकुर झैँ नेपालीको औकात छ भारतमा। बेचिँदैछन् चेलीबेटी भारतको कोठी कोठी, बेचिँदैछन् चेलीबेटी भारतको कोठी कोठी, न त आफ्नै दाइ भाइ छ, न त आफ्नै दाइ भाइको साथ छ भारतमा, न त आफ्नै दाइ भाइको साथ छ भारतमा। काम खोज्नलाई डुल्दै थिएँ मुम्बई पुना हरियाणा, काम खोज्नलाई डुल्दै थिएँ मुम्बई पुना हरियाणा, न त पैसा न त कुनै जात छ भारतमा, न त पैसा न त कुनै जात छ भारतमा, नेपालीलाई दिउँसै किन राज छ भारतमा। लोकराज ढुङ्गाना, टिकापुर 7 सती कैलाली, हाल मुम्बईबाट हामीलाई निकै मार्मिक गजल पठाउनु भएको थियो।
तपाईँलाई धेरै धेरै धन्यवाद श्रोता। तपाईँहरूले हाम्रो अर्को बसाइमा पनि यस्तै गजल, यस्तै मार्मिक गजल पठाइदिन सक्नुहुनेछ। त्यसै गरी हामीलाई अर्को गजल प्राप्त भएको छ। टिकापुर ब्लक नम्बर 9 बस्ने गोकुल ठकुलाले हामीलाई गजल प्राप्त गर्नुभएको छ। उहाँको गजल यसरी वाचन हुन्छ, सुन्नुहोस्। प्रेम गर्न हामीले ज्यान लिएर गर्छन्, प्रेम गर्नेहरूले ज्यान लिएर गर्छन्, प्रेम गर्नेहरूले ज्यान लिएर गर्छन्, धोका दिनेहरूले ज्यान लिएर छोड्छन्, धोका दिनेहरूले ज्यान लिएर छोड्छन्, प्रेम गर्नेहरूले ज्यान लिएर छोड्छन्, प्रेम गर्नेहरूले ज्यान दिएर गर्छन्, धोका दिनेहरूले ज्यान लिएर छोड्छन्। माया रोएर मात्र कहाँ लगाइन्छ र, माया रोएर मात्र कहाँ लगाइन्छ र, माया मागेर मात्र कहाँ पाइन्छ र, माया मागेर मात्र कहाँ पाइन्छ र। यो त मनसँग मन मिलेको हुनुपर्छ, यो त मनसँग मन मिलेको हुनुपर्छ, माया चाहेर मात्र कहाँ पाइन्छ र, माया चाहेर मात्र कहाँ पाइन्छ र। प्रेम गर्नेहरूले ज्यान दिएर गर्छन्, धोका दिनेहरूले ज्यान लिएर छोड्छन्। निकै मार्मिक, तपाईँलाई धेरै धेरै बधाई छ मित्र। यति मिठो गजल हामीलाई पठाएर साथ दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै र कार्यक्रमको अर्को बसाइमा भने हजुरहरूले यस्तै गजल पठाउन सक्नुहुनेछ। तपाईँहरूको गजल वाचन गर्ने कार्यक्रम करिब करिब हाम्रो समाप्त हुन गइरहेको छ। टाइमको बावजुद र टाइमको अवधिमा हामीले चल्नुपर्ने हुन्छ श्रोतावृन्द। अहिलेको बसाइमा भने प्राविधिक मित्र उपेन्द्र बिष्टसँगै म छु तपाईँहरूकै मनमुटुको गजल यात्राको साथी रमित तिमिल्सिना। छुटिन चाहन्छौँ। छुटिनुभन्दा अगाडि हजुरलाई एउटा यस्तो सूचना छ।